खाँदाखेरि पनि स्पोन्जी टाइपको, नरम टाइपको र
तेल हो। अब चाहिँ यसलाई के गर्नुपर्छ भने यो चाहिँ यहाँ मिसिन खासमा चाहिँ डो मिक्सरले निकालिन्छ, नभए चाहिँ यो फुल्दाखेरि चाहिँ यो जुन फुल्दाखेरि यो फाट्ने हुन्छ अथवा चिरिने हुन्छ, त्यही भएर यसरी।
हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई पेस्टी बेक च्यानलमा। आज चाहिँ हजुरहरूलाई म जुन हामी बिहान अथवा बेलुका जुन खाजाको रूपमा प्रयोग गरिन्छ पाउरोटी भन्ने एउटा नेपाली शब्द छ, पाउरोटी अथवा पाउ भनिन्छ इन्डियामा चाहिँ। पाउरोटी बनाएर म हजुरहरूलाई स्वादिलो पाउरोटी र निकै मिठो र निकै नरम पाउरोटी बनाउँदैछु। अब चाहिँ यो स्टार्ट गरौँ पाउरोटी बनाउने अथवा पाउ अथवा बान भन्छ, जुन इङ्ग्लिसमा चाहिँ BUN बन भन्छ। र यो तिनवटै चिज भनेको लगभग लगभग एउटै हो, अलिकति अब एक दुईवटा सामान चाहिँ फरक पर्न सक्छ, नभए लगभग लगभग एउटै हो। ल सुरु गरौँ अब चाहिँ पाउरोटीको लागि। यहाँ हजुरहरूले यो देख्न सक्नुहुनेछ, यो जुन इस्ट हो र जुन मनतातो पानीमा इस्ट र चिनी हालेर यसलाई मिक्स गरेर लगभग 10 देखि 15 मिनट जति राखिएको हो। यसरी यो फिज आउँछ। जुन इस्ट र चिनी र पानी, मनतातो पानी हाल्नुपर्छ। मनतातो पानी हाल्यो भने चाहिँ जुन इस्ट छ त्यो चाहिँ एक्टिभ हुन्छ र जुन चिनी, दानेदार चिनी छ त्यो पनि मेल्ट हुन्छ। यो भनेको लगभग म तपाईँलाई रेसिपी तल लिङ्कमा हालिदिन्छु। अहिले चाहिँ म सामानहरूको मात्रै बताउने छु। र लगभग लगभग यो जुन पाउरोटी अथवा पाउमा चाहिँ म चाहिँ 9वटा इन्ग्रिडियन्ट्स अथवा 9वटा सामान हालेर पाउरोटी बनाउँछु। र मैले लगभग लगभग यहाँ सबै सामानहरू हालिसकेको छु। यसमा चाहिँ जुन मैदा, जुन यो चाहिँ म मैदाको बनाउँदैछु, मैदा हालेको छु र मिल्क पाउडर पनि यसमा जान्छ र अलिकति नुन पनि जान्छ। मिल्क पाउडर, मैदा र नुन र इस्ट भनेको यसमा गइहाल्यो। यसमा 3 चिज छ। यसमा चाहिँ मैदा, मिल्क पाउडर, नुन अथवा सल्ट र ग्लुटेन पाउडर र इम्प्रुभर। र यसमा चाहिँ अब तेल यहाँ रेडी छ, अथवा हजुरहरूले बटर पनि हाल्न सक्नुहुनेछ। र जुन बटर हालो अथवा घिउ हालो भने यसको फ्लेभरै अर्को आउँछ, तेल हालो भने अर्कै आउँछ। म चाहिँ यो जुन सोयाबिनको तेल, खाने तेल युज गर्छु, यो चाहिँ तेल हो। अब चाहिँ यसलाई के गर्नुपर्छ भने यो चाहिँ यहाँ मिसिन खासमा चाहिँ डो मिक्सरले मिक्स गर्नुपर्ने हो, तर मसँग चाहिँ डो मिक्सर छैन, तर म चाहिँ हातबाट युज गर्छु। लगभग 10 देखि 15 मिनट जति यसलाई मिक्स गर्नुपर्छ, अथवा यसो तान्दाखेरि जाली जस्तो हुनुपर्छ, अथवा तपाईँले जुन त्यो डोलाई चाहिँ यस्तो प्रेस गर्नुभयो भने फेरि माथि जस्ता त्यस्तै हुनुपर्छ, ताकि हजुरहरूले बुझ्न सक्नुहुनेछ। यो चाहिँ डो चाहिँ रेडी भयो, जस्तै जाली जस्तो यस्तो गर्दा जाली जस्तो हुनुपर्छ। अब सुरुवात गरौँ पाउरोटी बनाउने तरिका। ल हेर्नुहोस्, अब यो जति मैले ड्राई इन्ग्रिडियन्ट्स यहाँ रेडी गरेको छु, यो जति यो लिक्विड रेडी गरेको छु र ल 10 देखि 15 मिनट जति यसलाई राख्नुपर्छ, ताकि यो मजाले गुलियोस्, मजाले जुन इस्ट छ त्यो एक्टिभ होस् भनेर मनतातो पानीमा गर्न सकिन्छ। हजुरहरूले यो जुन पानी हालेको छु मैले, मनतातो पानी, पानीको सट्टा दुध पनि युज गर्न सक्नुहुनेछ र दुध हाल्नु भनेको चाहिँ अझै फ्लेभर अथवा अझै टेस्ट यसको बन्नेछ, अझै मिठो हुनेछ। र अब सुरुवात गरौँ। यसरी यसलाई हाल्नुपर्छ, थोरै थोरै हाल्दा पनि हुन्छ र म चाहिँ एकैचोटि हाल्छु। र जुन हातले युज गर्छु, पहिले हातले अथवा जुन चम्चा हुन्छ चम्चाले पनि मिक्स गर्न सकिन्छ पहिले सुरुवातमा, अथवा स्पुन हुन्छ जुन प्लास्टिक स्पुन, रबर स्पुनहरू हुन्छ, त्यसले पनि युज गर्न सक्नुहुनेछ। यसरी हल्का हल्का यसलाई तेल भरे भरे हाल्दा पनि हुन्छ। मैले लगभग लगभग यसमा चाहिँ 8वटा चिज हालिसकेको छु। यो घरमा युज गर्नको लागि चाहिँ धेरै राम्रो हुन्छ, किनभने बजारमा बन्ने पाउरोटी र घरमा बन्ने पाउरोटीमा धेरै फरक हुन्छ। तर घरमा चाहिँ ओभन नभएका कारणले चाहिँ अलिकति बनाउन सकिँदैन। यदि सानो ओभन छ भने चाहिँ हजुरहरूले घरमा पनि बनाउन सक्नुहुनेछ यो पाउरोटी। निकै सफ्ट, निकै नरम, निकै स्वादिलो, हेर्दा पनि खाउँ खाउँ लाग्ने खालको, चियासँग धेरै बेस्ट हुन्छ। अथवा हजुरहरूले यो चाहिँ स्यान्डविच बनाएर पनि खान सक्नुहुनेछ, अथवा जाम बटरहरू हालेर पनि मजाले खान सक्नुहुनेछ।
यो पेस्ट्री बेक च्यानल भनेको चाहिँ हजुरहरूले विभिन्न होममेड सामानहरू पाउन सक्नुहुनेछ, बनाउने तरिकाहरू के कति लाग्छ, कति कति लाग्छ भनेर हजुरहरूले पाउन सक्नुहुनेछ जानकारी। र घर गाउँमै जुन सामानहरू पाइन्छ त्यसैबाट बनाउँछु म र हजुरहरूलाई पनि सजिलो हुन्छ। किनभने हाम्रो यो नेपालको यो जुन हामी अहिले बिर्तामोडमा छौँ, बिर्तामोडतिर चाहिँ अलिकति सामानहरू पाउनलाई धेरै गाह्रो हुन्छ।
अनि यसलाई चाहिँ जुन रबर जस्तो यसलाई तन्किने बनाउनुपर्छ, जाली जस्तो बनाउनुपर्छ, त्यही भएर अलिकति साह्रो हुन्छ। अब हल्का तेल हालौँ। यो चाहिँ सोयाबिनको तेल हो।
निकै मेहनत चाहिन्छ यसमा, तर खानको लागि धेरै सही हुन्छ। जति मेहनत गरे पनि हजुरले यो पाउरोटी खानुभयो भने जस्तो मेहनत गरेको, परिश्रम गरेको सबै बिर्सिनुहुन्छ हजुरले। यति टेस्टी, यति राम्रो पाउरोटी बनाउँदैछौँ आज हामी। यसलाई जति राम्ररी मारो त्यति नै फुल्छ र त्यति नै प्रुभिङ राम्रो हुन्छ र नरम पनि हुन्छ। यो मान्ने यसमा भर पर्छ, कतिको प्रुभिङ चाहियो र कतिको नरम चाहियो, हजुरहरूले चाहिँ मान्नेमा भर पर्छ। राम्रो मान्नुभयो भने यो प्रुभिङ पनि राम्रो हुन्छ अथवा फुल्न पनि राम्ररी फुल्छ र जति राम्ररी फुल्यो त्यति सफ्ट हुन्छ पाउरोटी। यसमा चाहिँ सेल्फ लाइफ बढाउनको लागि मैले कुनै पनि पाउडर युज गरेको छुइनँ र लगभग 3 दिन 72 आवर्सम्म यसलाई मजाले रुम टेम्परेचरमा राख्न सकिन्छ, राखेर युज गर्न सकिन्छ। 48 our to 70 अथवा 2 दिनदेखि 3 दिनसम्म युज गर्न सकिन्छ यसको सेल्फ लाइफ। र मैले कुनै पनि यसमा पाउडरहरू अथवा हामीले अब युज हुन्छ बजारमा क्याल्सियम पाउडरहरू, त्यो चाहिँ युज गर्दिनँ। ल हेर्नुहोस्, पुरा सफ्ट भइसकेको छ। हामी चाहिँ यो डो चाहिँ कसरी रेडी भयो भनेर चाल पाउनको लागि यसरी एउटा सानो डो लिने, आटा लिने।
र यसरी हल्का यसरी तान्ने। यदि जाली जस्तो बन्यो भने चाहिँ यो चाहिँ रेडी भयो भनेर बुझ्न सकिन्छ। यहाँ देख्न सक्नुहुनेछ हल्का जाली जस्तो हुँदैछ, अझै अलिकति रेडी भयो होइन। यहाँ देख्न सक्नुहुनेछ यसरी यो अझै अलिकति यसलाई मडाइ पुगेको छैन, अझै यसलाई मान्नुपर्छ।
अब लगभग नाटो।
ल हेर्नुहोस्, अब हाम्रो डो रेडी भइसकेको छ। यसलाई चाहिँ लगभग यसको जुन डबल साइज अथवा 45 देखि 1 घन्टा जति यसलाई प्रुभिङमा जुन हाम्रो रुम टेम्परेचरको अलिकति तातो ठाउँ हुन्छ, धेरै तातो पनि होइन, जुन मनतातो ठाउँ हुन्छ, मनतातो ठाउँमा यसलाई छोपेर यसरी यसरी यसमा अनि छोपेर यसरी राख्नुपर्छ। जुन मनतातो ठाउँमा, धेरै चिसो ठाउँ पनि होइन र धेरै तातो ठाउँ पनि होइन, यसलाई मनतातो ठाउँमा यसरी राख्ने र जबसम्म डबल हुँदैन अथवा 45 देखि 1 घन्टासम्म चाहिँ यसलाई प्रुभिङको लागि राख्नुपर्छ। ल हेर्नुहोस् त, यो चाहिँ डबल भएको छ, यसरी फुलेर यसरी डबल भएको छ। लगभग 45 मिनट लाग्यो यसलाई डबल हुनको लागि। यहाँ हेर्नुहोस् त कस्तो राम्ररी, ल हेर्नुहोस् कस्तो राम्ररी फुलेर डबल भएको छ। 45 मिनट लाग्यो। अब चाहिँ हामी यसलाई जुन यो भित्र हावा छ यसलाई चाहिँ यो हावा छ यसमा चाहिँ हावालाई चाहिँ निकालिन्छ। यसलाई यो जुन हावा छ यसलाई यसरी निकाल्ने, यो हल्का प्रेस गर्नुपर्छ। हातमा अलिकति तेल लगाउँदा नि हुन्छ, किनभने यो धेरै नरम भइसकेकोले अलिकति टाँसिने सम्भावना हुन्छ। र यसलाई चाहिँ यसरी यो भाँडोबाट बाहिर निकालौँ। ल हेर्नुहोस् कति नरम भएको छ, ल हेर्नुहोस्। अब यसलाई यो साइज अनुसारको हजुरहरूले कत्रो साइज बनाउन चाहनुहुन्छ यो साइज अनुसारको हुन्छ। म चाहिँ यसलाई 50 ग्रामको पाउरोटी बनाउँछु, 50 ग्राम। यो चाहिँ स्क्यापर हो र यसरी यसलाई यसरी हातले चाहिँ यसलाई चुन्नु हुँदैन र म चाहिँ यो स्क्यापर युज गर्छु यो काट्नको लागि। र जुन एउटा डल्ला चाहिँ म 50 ग्रामको डल्ला बनाउँछु। हजुरहरूले अलिकति ठुलो पनि बनाउन सक्नुहुनेछ। अब यसलाई अलिकति छोप्नुपर्छ र किनभने म यहाँ एक्लै छु र यसलाई चाहिँ छोपेर अलिकति जति डल्ला पार्ने यसलाई चाहिँ म छोप्दिनँ र यसलाई चाहिँ यसरी हल्का यसरी गर्दा नि हुन्छ अथवा हातमा लिएर सिधै घुमाउँदा पनि हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो तरिकाबाट बनाउन सकिन्छ। यसलाई जति यो जुन जोडिएको भाग छ यो जोडिएको भागलाई चाहिँ तल बनाउनुपर्छ र मजाले जोड्नुपर्छ, नभए चाहिँ यो फुल्दाखेरि चाहिँ यो जुन फुल्दाखेरि यो फाट्ने हुन्छ अथवा चिरिने हुन्छ। त्यही भएर यसरी यसलाई मजाले गर्नुपर्छ, मजाले यसलाई जोइन गर्नुपर्छ। जहाँ चिरिएको भाग छ त्यो चाहिँ तलपट्टि बनाएर यसलाई गोलो बनाउनुपर्छ।
यसरी यसलाई यसरी बनाउँछ। ल हेर्नुहोस्, लगभग 36वटा रहेको छ। र यसलाई चाहिँ अब प्रुभिङको लागि जुन यहाँ तातो एरिया छ, यो चाहिँ तातो एरिया छ, माथि टिन रहेकाले यो चाहिँ तातो, हल्का तातो एरिया छ। र यसलाई चाहिँ लगभग 45 मिनट जति प्रुभिङको लागि राख्नुपर्छ। र 45 मिनटपछि यो प्रुभिङ भएर जत्रो साइज हामीलाई चाहिएको त्यत्रो साइज हुन्छ। र प्रुभिङ गर्दाखेरि चाहिँ ठिक्कको साइज बनाउनुपर्छ, अथवा धेरै धेरै प्रुभिङ पनि गर्नु हुँदैन र कम्ती पनि गर्नु हुँदैन। र धेरै गऱ्यो भने फैलिन्छ र कम्ती गऱ्यो भने साह्रो हुन्छ र ठिक्क गर्नुपर्छ। 45 मिनट हामी यसलाई प्रुभिङका लागि यसरी छोपेर राख्छौँ, यसरी छोपेर राखिन्छ। अथवा प्रुभिङ जुन हाम्रो प्रुभिङ च्याम्बर छ, प्रुभिङ चिलर हुन्छ एउटा जुन प्रुभिङ दिन्छ र त्यो प्रुभिङ च्याम्बरमा पनि राख्न सकिन्छ। र मसँग चाहिँ अहिले यहाँ प्रुभिङ च्याम्बर छैन र त्यो जुन फुलाउनको जुन चिलर भनिन्छ त्यो छैन। र म चाहिँ यही जुन ठाउँ अथवा मनतातो ठाउँमा नै यसलाई प्रुभिङ गर्छु, यसलाई फुलाउँछु।
अब चाहिँ लगभग यो जुन फुलाउनको लागि डो राखिएको थियो लगभग टाइम भइसकेको छ, लगभग 10 मिनट जति बाँकी छ। र हामी 10 मिनट बाँकी हुँदा चाहिँ यो जुन यो ओभन छ यसलाई चाहिँ अहिले अन गर्छौँ र जुन हाल्नुभन्दा अगाडि चाहिँ लगभग 10 मिनट जति यसलाई रिहिट गरेर ओभन रेडी गर्नुपर्छ, ताकि जति यो हाम्रो ब्रेड हालिन्छ अथवा पाउरोटीहरू हालिन्छ मजाले पाकोस् भनेर चाहिँ यो 10 मिनट अगाडि नै रिहिट गरेर ओभन राखिन्छ। अब चाहिँ म यो ओभन खोल्छु। यो चाहिँ ग्यास ओभन हो, यता देख्न सक्नुहुनेछ। यो चाहिँ ओभन चाहिँ मैले ग्यास ओभन युज गरेको छु, किनभने हामी यहाँ नेपालमा चाहिँ लाइन जाने आउने जाने आउने भइरहेकाले जुन लाइनको चाहिँ एउटा टुङ्गो नभएकाले चाहिँ यो ग्यास ओभन चाहिँ धेरै उत्तम हुन्छ। यसलाई इलेक्ट्रिक जुन बिजुली पनि चाहिन्छ र ग्यास पनि, लगभग बिजुली चाहिँ यो 100 वाटको बिजुली चाहिन्छ यसलाई। र यदि इन्भर्टर छ भने पनि यो इन्भर्टरबाट पनि मजाले चल्छ। त्यही भएर मैले चाहिँ यो ग्यास ओभन ल्याएको र एउटा इन्भर्टर राखेको छु र लाइन गयो भने पनि त्यही इन्भर्टरले चल्छ, किनभने यो 100 वाटको जति यो लाइटहरू छ र अक्सिजनको लागि मात्रै बिजुली चाहिन्छ। यो माथिको अन गरेँ र यो तलको अन गर्छु म। यसरी देख्न सक्नुहुनेछ। यो चाहिँ ग्यास मैले अन गरेँ। लगभग 10 मिनट अगाडि यसलाई जति टेम्परेचर हुनुपर्ने हो, जस्तै 180मा म राख्छु, 180 रेडी हुनुपर्छ। 10 मिनट अगाडि नै रिहिट गरेर रेडी राख्नुपर्छ। यो ओभन हो।
यो मैले 45 मिनट जति फुलाएँ, यसलाई फुलाउनको लागि राखेको थिएँ। 45 मिनट भइसकेको छ। यो झन्डै लगभग डबल साइज भइसकेको छ। त्यो जुन डो छ त्योभन्दा डबल साइज भइसकेको छ। अब चाहिँ यसलाई ओभनमा हाल्नेको लागि रेडी भयो। यसमा हजुरहरूले दुध पनि लगाउन सक्नुहुनेछ अथवा अन्डा जुन येलो भाग र अन्डाको येलो भागको पनि लगाउन सक्नुहुनेछ। यो चाहिँ भेज भएकाले चाहिँ म चाहिँ यो चाहिँ दुध माथिबाट यसलाई चाहिँ माथिबाट हल्का दुध लगाउँछु, जुन दुधले लिप्छु यसलाई हल्का माथिबाट स्प्रे गरिदिन्छु दुधले। र यसलाई 25 मिनट ओभनमा हाल्छु। यहाँ ओभन पनि रेडी छ। मैले चाहिँ यो ग्यास ओभन भएकाले चाहिँ यसलाई 200 लगभग टेम्परेचर राखेको छु, तल 200 माथि 200। यदि हजुरसँग जुन बिजुलीकोबाट चल्ने ओभन छ भने चाहिँ यसलाई चाहिँ 180, 175देखि 180 राख्दा हुन्छ। यो चाहिँ ग्यास ओभन भएकाले चाहिँ म चाहिँ 200 टेम्परेचरमा 20देखि 25 मिनट यसलाई पकाउँछु। ल हेर्नुहोस्, मैले यो ओभनभित्र हालिसकेको छु र यसको टाइम जुन टेम्परेचर छ, टेम्परेचर माथि मैले हालिसकेको छु, 200 200मा राखेको छु। र यसलाई चाहिँ म टाइम 25 मिनट हाल्छु र 25 मिनटपछि फेरि अलिकति कलर आएको छ कि छैन भनेर हेर्छु। यदि कलर आएको छ भने निकाल्दा हुन्छ, यदि कलर आएको छैन भने चाहिँ अझै अलिक 1-2 मिनट हाल्न सकिन्छ। यसलाई चाहिँ स्टार्ट गर्छु। ल टाइमर स्टार्ट भयो। यो पाउरोटी मिठो र जुन सफ्ट अथवा नरम पाउरोटी पाक्न थालिसकेको छ। हामीले अहिले जुन पाउरोटी हालेका थियौँ बेक गर्नको लागि, यसको चाहिँ टाइम सकिसकेको छ। हामीले चाहिँ 25 ग्राम हालेका थियौँ, 25 मिनट हालेका थियौँ र 25 मिनटको टाइम सकिसकेको छ।
लगभग 200 टेम्परेचरमा तल र माथि। अब हेरौँ कस्तो कलर आयो। ल हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। ल हेर्नुहोस्, वाउ, लगभग लगभग पाकिसकेको छ र कलर पनि धेरै राम्रो आएको छ र फुल्न पनि राम्ररी फुलेको छ। वाउ, ल हेर्नुहोस् त कति राम्रो देखेको छ र कलर पनि पर्फेक्ट कलर आएको छ भने पाक्न पनि राम्रो पाकेको छ र धेरै अहिले चाहिँ अलिकति हार्ड हुन्छ यो चिसो भइसकेपछि यो चाहिँ सफ्ट हुन्छ र खाँदाखेरि पनि स्पोन्जी टाइपको, नरम टाइपको र दुधमा चियामा धेरै मिठो हुन्छ यो पाउरोटी। यता आज हजुरहरूले सिक्नुभयो अथवा हेर्नुभयो पाउरोटी कसरी बन्दछ भनेर आज सिक्नुभयो।